संविधानको कुरा अक्षर अक्षर कार्यान्वयन गर्ने, लोकतान्त्रिक गणतन्त्रले ल्याएको जुन खालको योगदान र यसको संस्थागत विकास र लोकतन्त्रलाई बलियो पार्नको निम्ति आज आने राष्ट्रव्यूह काँधमा काँध र हरेक कुरामा, हरेक जनताको झुपडीहरूमा, हरेक घर दैलोहरूमा र विश्वविद्यालयभित्रको व्यतिथीकरण, विश्वविद्यालय क्षेत्रमा इन्जिनियरिङ क्षेत्र, मेडिकल क्षेत्र र त्यो भित्रको जुन खालको अराजनैतिकरण, शिक्षा क्षेत्रमा भएको व्यतिथीकरण, शिक्षामा भएको व्यापारीकरणको अन्त्यको निम्ति आने राष्ट्रव्यूह आजै पनि आन्दोलनमा रहेको कुरा यहाँहरूलाई थाहै छ। त्यसो भएको हुनाले आने राष्ट्रव्यूहको आन्दोलन अब सशक्त दबाब र जागरणको कार्यदिशामा अगाडि बढेको छ। यो आने राष्ट्रव्यूहको आन्दोलनको अर्को दिशा भनेको रचनात्मक र सिर्जनात्मक समेत रहेको कुरा यहाँहरूलाई थाहै छ। त्यसो भएको हुनाले आज हामी विविधतामा एकता छौँ। हाम्रो मैथिली, भोजपुरी छुट्टै संस्कृति छ हाम्रो। त्यति मात्रै होइनन्, उता पूर्वमा जाँदा उभौली उमाली, त्यहाँको गुरुङ, त्यहाँको लिम्बू, त्यहाँको छुट्टै खालको पहिचान छ। यता आउँदाखेरि हाम्रो नेवारी कल्चर छ, उता आउँदाखेरि सुदूरपश्चिमको अर्कै कल्चर छ। यो विविधतामा एकता छौँ। त्यसकारण यो एकतालाई संरक्षण गर्ने, यो संस्कृति कुनै खास जाति र भाषाको मात्रै होइनन्, यो नेपालीहरूको चाड हो, यसलाई संरक्षण गर्नुपर्छ। आज नेकपा एमाले रगत आने राष्ट्रपतिले यो सद्भाव, यो कुनै मधेसी भएको कारणले मधेसको छुट्टै पर्व, कुनै मङ्गोलियन भएको कारण त्यसको छुट्टै लोसार, त्यसकारण दसैँतिर कुनै हिन्दूको मात्रै होइन, यो सम्पूर्ण नेपालीहरूको हो, सम्पूर्ण जनताको हो। त्यसकारण यसलाई संरक्षण गर्ने हामी सबैको हित हो। अझ आने राष्ट्रपति नेकपा एमाले यो सद्भाव, यो जुन खालको कार्यभार बोकेर अगाडि बढ्दैछ त्यो कुराको मनन गरेर आज देशभरि आज 2 नम्बर प्रदेशमा नेकपा एमालेको जित सुनिश्चित हुनेको कुराको सुनिश्चित छ। त्यति मात्रै होइन, अत्यधिक बहुमतका साथ तराईमा पनि नेकपा एमालेको जित हुँदैछ। यो कुरा यहाँहरूको बिचमा छ। आज तपाईँहरूलाई भन्नै पर्छ, आधा रोटी खाएंगे सूर्यमा मत दिएंगे भन्ने ओटहरू लिएर तपाईँको झुपडी मुस्लिम बस्तीहरूमा, मुस्लिम बस्तीहरूमा आज तिनै झुपडीहरू लिएर गर्दै अगाडि बढ्दैछ। सायद संयोगवश म र पूर्व अध्यक्ष कमरेड योगेश भट्टराई ज्यू र म सँगै थिए। साँच्चै त्यहाँको जनलहर, नेपाली जनताले नेकपा एमाले प्रति गरेको सद्भाव, साँच्चै यो कुराले हामीले जति कुरा भने पनि त्यो अधुरै रहनेछ। त्यसकारण आने राष्ट्रभूमि नेपाली जनताको नेता सङ्गठन, नेता उत्पादन गर्ने, यो मुलुकमा सुखी नेपाली, समृद्धि नेपाली निर्माण गर्ने अभियानमा छौँ। त्यसो भएको हुनाले यो अभियानमा, यो कार्यक्रममा तपाईँहरूको बिचमा पूर्व यो कार्यक्रममा बिचमा पूर्व प्रधानमन्त्री, नेकपा एमालेका सर्वे अध्यक्ष, यो मुलुकको राष्ट्रियताको प्रतीकको रूपमा आउनुहुने आजका प्रमुख अतिथि कमरेड केपी शर्मा ओलीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा अध्यक्षता ग्रहण गर्दै कार्यक्रम अगाडि बढाउनको निम्ति सङ्गठनका महासचिवलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।